शान्तिधाम मन्दिर शेषमती र विष्णुमतीको बीचमा एउटा सानो जङ्गलमा अवस्थित छ। यहाँका स्वामी शीश महलको अगाडि बस्नुभएका स्वामीजीसँग हामी यस मन्दिरको बारेमा अझ केही कुरा बुझ्ने कोसिस गर्नेछौँ।
जय श्रीमन्नारायण। यो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत काभ्रेस्थलीको यो शान्तिधाम मन्दिर 2072 सालको भूकम्पपछिबाट निर्माण सुरु भएर 75 सालमा विद्यादेवी भण्डारीबाट उद्घाटन भई हालसम्म नित्य पूजा आराधना भइरहेको छ। यो शेषमती र विष्णुमतीको बिचमा यो सानो एउटा जङ्गलमा यहाँको स्वामी श्री चतुर्भुजाचार्य स्वामीजी महाराज बद्रीका आश्रममा बस्दाखेरि त्यहाँ चाहिँ 6 महिना मात्रै बद्री नाथको मन्दिर खुल्ने भएकोले अनि अब बद्रीनाथको 12 महिना चाहिँ सेवा पाइने नेपालको यो ठाउँलाई उहाँले सपनामा द्वारा एउटा दिएको हुनाले यहाँ स्थापना गर्नु नेपालीहरूलाई यो चार धामको दर्शन गर्न साह्रै दुःख कष्ट भयो, त्यसमा पनि बद्रीको पनि दर्शन गर्न धेरै दुःख भयो भनेर उहाँको एउटा परिकल्पना अनुसार यो लगभग 75 सालबाट पूजा अर्चना, नित्य पूजा अर्चना अहिलेसम्म चलिरहेको छ। अब यतापट्टि रामेश्वर मन्दिर तयार भइसकेको छ, लगभग 5-6 महिनामा अब त्यसको पनि प्राण प्रतिष्ठा हुन्छ। यो बद्रीनाथ भइहाल्यो, द्वारका र जगन्नाथ यतापट्टि भन्दा चारै धाम दर्शन गराउने, नेपालीलाई चार धाम दर्शन गराउन इन्डिया जानु नपर्ने त्यो वातावरण चाहिँ अब लगभग नेपालमै गराउने लक्ष्य हो। अरू सबै यस्तै हो, ठिकै छ। जय श्री।
यस मन्दिरको बारेमा स्वामीजीसँग केही कुरा गरिसकेपछि हामी शीश महलतर्फ लाग्छौँ। शीश महल प्रवेश शुल्क नेपाली रु 50 तिर्नुपर्ने हुन्छ।